मेरो अटोको एउटा नयाँ रिभ्यू भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। नमस्कार, म सागर गजुरेल तपाईहरुको माझ आज एउटा नयाँ एसयुभी लिएर म उपस्थित भएको छु। चियाको नगरी भनेर चिनिने पूर्व काठमाडौँबाट झन्डै 550 किलोमिटर ड्राइभबाट हामीले यसलाई झापा लिएर आएका छौँ। यो हो लिप मोटरको C10 SUV. पछिल्ला दिनमा चिनिया कारहरू निकै फेन्सी डिजाइनमा आइरहेका छन्, तर यो लिप मोटरको जुन C10 SUV छ यो एकदम सामान्य डिजाइनमा छ, एकदम क्लिन डिजाइन छ भन्नुपर्छ यसलाई। लाइटहरूको प्रयोग पनि धेरै गरेको छैन। जसरी पछिल्ला दिनमा एलइडी लाइटहरूको प्रयोग कम्पनीहरूले गर्दै गएका छन्, त्यसको प्रयोग पनि एकदमै कम मात्रामा गरेको छ। एलइडीको पर्सन पनि एकदम छोटो छ, सानो छ भने एकदम आकर्षक प्रोजेक्टर हेडल्याम्प दिएको छ। रातिको समयमा पनि यसलाई हामीले चलाएर आयौँ। लामो समय चलाउँदाखेरि पनि यसको अटो कर्नरिङदेखि सबै चिजहरू राम्रो भएको कारण पछिल्लो दिनमा आएका विद्युतीय सवारी साधनमा यसमा निकै राम्रो लाइट तपाईँ पाउनुहुन्छ। क्लिन यो क्लोज अफ ग्रिल छ, अगाडि क्यामेरा छ, तल इयर ड्याम छ, एकदम क्लिन छ। बिचमा लिपको मोड यो लोगो प्रेजेन्ट गरिएको छ भने यो अगाडि जुन खालको तपाईँ इयर ड्याम पाउनुहुन्छ, यहाँ एउटा फेरि प्रोजेक्टर, यो फग ल्याम्प हो, यसमा प्रोजेक्टर फग ल्याम्प दिएको छ, निकै राम्रो छ। अगाडिबाट हेर्दा सिम्पल डिजाइनमा छ। अनि अर्को एउटा कुरा, यो गाडीमा साँचो बोक्नु पर्दैन, यही एउटा कार्ड छ, यही कार्डको सहायताले यो गाडी लिएर तपाईँ हिँड्नुपर्ने हुन्छ। रोड प्रेजेन्सलाई चाहिँ जहिले पनि यसको साइड प्रोफाइलले नै व्यक्त गर्दछ। तपाईँ यो गाडीमा कुनै खालको कटहरू देख्नुहुन्न, एकदम सिम्पल डिजाइनमा छ। मल्टी स्पोक व्हिल यसमा तपाईँ पाउनुहुन्छ भने लिपको ब्याचिङ तपाईँ यहाँ पाउनुहुन्छ। ओआरबिएममा इन्डिकेटर छ, सँगसँगै यहाँ तपाईँ क्यामेरा पनि ओआरबिएममा पाउनुहुन्छ। यसको यो फ्लस डोर ह्यान्डल बार जुन छ यो चाहिँ यहीँ बसिराख्दैन, यसरी तपाईँ थिचेर यसरी बाहिर निकालेर खोल्नुपर्ने हुन्छ तपाईँले। एकदम सिम्पल डिजाइनमा छ। यो क्वार्टर ग्लास एकदम आकर्षक छ, यसले चाहिँ यो गाडीको लुक्सलाई नै चेन्ज गराउन सफल भएको छ भने बडी क्ल्याडिङ पनि एकदम मोटो खालको बडी क्ल्याडिङ कम्पनीले यसमा प्रयोग गरेको छ। साइडबाट तपाईँ एउटा सोबर एसयुभी, एउटा ठुला ब्रान्डहरूले बनाएको एसयुभीको फिल आउँछ। यो लिप मोटर भन्ने चाहिँ चिनिया स्टार्टअप कम्पनी हो। यसमा चाहिँ युरोपियन स्टेलान्टिस ग्रुप प्रवेश गरिसकेपछि यो गाडीमा व्यापक चेन्ज गरेर इन्टरनेसनल मार्केटमा उतारेको छ। युरो एनक्यापमा 5 स्टार सेफ्टी रेटिङ पनि पाइसकेको गाडी हो। हेरौँ यो पछाडिको भागबाट यसलाई कस्तो देखिन्छ। अब यसको पछाडिको कुरा गर्नुहोस्, हेर्नुहोस् लिप मोटरलाई यति मजाले यहाँ ब्याचिङ गरिएको छ, लिपको ब्याच छ भने यो एलइडी स्ट्रिप लाइटले दुईटा एलइडी टेल लाइटलाई कनेक्ट गरेको छ। समग्रमा यो गाडी यति ठुलो एसयुभीको फिल दिन सक्षम छ। यसको पछाडिको रियर इन्ड हेर्नुभयो भने निकै ठुलो एसयुभीको फिल यसले दिन्छ। तपाईँ ब्रेक लाइट यहाँ पाउनुहुन्छ। सँगसँगै यति धेरै सेन्सरहरू प्रयोग गरिएको छ कि यो गाडी चलाएर रोडमा तपाईँ निक्लिने बेलामा दायाँ बायाँ अगाडि पछाडिबाट जे आए पनि तपाईँ यसलाई सहज तरिकाले आफ्नो वरिपरि के आइरहेको छ भन्ने कुरा सेयर गर्न सक्नुहुन्छ। रिफ्लेक्टर लाइट पनि निकै लामो दिएको छ, जसका कारणले गर्दा तपाईँ गाडी कहीँ पार्क गर्नुभएको छ साँझको समयमा भने पनि सहज तरिकाले अपोजिट डिरेक्सनबाट अथवा सेम डिरेक्सनबाट आइरहेको गाडी चालकहरूले तपाईँको गाडी सहज तरिकाले देख्न सक्छन्। यति ठुलो एसयुभी छ तर रियर वाइपर पाउनुहुन्न, तर यसमा वाइपर छ, त्यो हिडन वाइपर भन्छ कम्पनीले, यसरी भिजिबल आँखाले देख्न सकिँदैन, तर यो सिसा त्यस्तो फोहोर रहँदैन। अर्को एउटा इन्ट्रेस्टिङ के छ भन्दा यसमा कतै पनि बटन छैन यो खोल्नको लागि, तर बटन नभएकै त होइन, यहाँ बटन छ। तपाईँ यहाँ गएर यसरी खोल्नुभयो भने यसरी बुट स्पेसलाई तपाईँ खोल्न सक्नुहुन्छ। निकै ठुलो बुट छ, हेर्नुहोस् त बुट ट्याङ्क कत्रो छ, 435 लिटरको बुट स्पेस पाउनुहुन्छ। होइन तपाईँलाई त्यसलाई बढाउन पर्यो भनेदेखि यो सिट ढाल्यो भने 1400 लिटरसम्मको स्पेस तपाईँ यहाँ क्रिएट गरेर आफ्नो सामानहरू लिएर हिँड्न सक्नुहुन्छ। यो गाडीको भित्र कस्तो छ, बाहिर त हामीले हेऱ्यौँ, अब भित्र कस्तो छ भन्ने कुरा हेरौँ। आउनुहोस्, म तपाईँलाई यसको भित्र के छ भन्ने कुरा देखाउँछु। हेर्नुहोस्, यो मेरो ड्राइभिङ पोजिसन हो। मेरो ड्राइभिङ पोजिसनबाट म बस्ने ठाउँको जुन यो ग्याप छ, यो ग्याप त कति कति, अब यसमा के कुरा गर्नु। अनि यो सिटको क्वालिटी पनि निकै स्ट्यान्डर्डदेखि यो आर्मरेस्ट सँगसँगै सोफामा बसेको जस्तो लाग्ने सिट, यसको कम्बिनेसन यति राम्रोसँग कम्पनीले तयार गरेको छ। यो लेदर फिनिस छ, एसी भेन्टहरू यहीँ छ, मोबाइल चार्जरहरू यहाँ छ, दुईवटा कप होल्डर पछाडि बस्ने मान्छेको लागि पनि यहाँ दिएको छ भने सामान्य सामानहरू तपाईँ यहाँ राखेर यात्रा गर्न सक्नुहुन्छ। ढोकाको कुरा गरौँ न, तपाईँ ढोकामा ट्विटर पाउनुहुन्छ, तल उफर छ, अनि डोर ह्यान्डलमा चाहिँ यो सिल्भर फिनिस गरिएको छ भने पछाडि बसेर यात्रा गर्नेको लागि चाहिँ यसमा यो ग्लास पनि टिन्ट गरिएको छ। बाहिरबाट तपाईँलाई पछाडि बसेर यात्रा गर्ने मान्छेलाई हतपति देख्दैन, निकै निहालेर हेरेको खण्डमा मात्रै देखिने किसिमको छ। ल हेर्नुहोस्, मलाई मेरो हाइट अनुसारको एडजस्ट गरिदियो गाडीले। सबैभन्दा पहिला गाडीको स्टेरिङ क्लिन छ, यसमा बटमहरू पनि छैन। यो भोल्युम कन्ट्रोल गर्ने चिज छ, लक अनलक, डोरको अनलकहरू छ, भोइस कमान्ड हामी यहीँबाट दिन सक्छौँ। यी सामान्य कुराहरू जुन चालकको लागि निरन्तर चाहिरहन्छ ती चिजहरू सामान्य तरिकाले दिएको छ। 14.6 इन्चको फ्लोटिङ डिस्प्ले छ, यतापट्टि 10.25 इन्चको इन्फर्मेसन डिस्प्ले छ। दुई कलरमा सजिएको यो ड्यासबोर्ड, एम्बियन्ट लाइटको कम्बिनेसन रातिको समयमा विथ म्युजिक धेरै राम्रो छ, बवाल छ भन्नुपर्छ यसलाई। किन भन्दा यसको कम्बिनेसन युथ फ्रेन्डली छ, युवाहरू म्युजिकप्रति रुचि भएका युवाहरूका लागि त यो गाडी नेक्स्ट लेभल छ भन्न सकिन्छ। अब यसको यो सेन्टर कन्सोल पनि निकै ठुलो छ, यो यही फ्लोटिङ डिस्प्लेसँग म्याच गराइएको छ। आर्म रेस्ट मजाको छ चालकको लागि। वायरलेस चार्जर यहाँ छ, तपाईँ यहाँ वायरलेस चार्जर युज गर्न सक्नुहुन्छ। यो कप होल्डर भयो। सिटहरू एकदमै कम्फर्टेबल छ, इलेक्ट्रिकल्ली एडजस्टेबल हो। यसलाई तपाईँ आफ्नो साइज अनुसार एकदम मजाले मिलाउन सक्नुहुन्छ। सँगसँगै चालकले कहिलेकाहीँ हातलाई रेस्ट चाहिएको केसमा चाहिँ यो डोर ह्यान्डलमा पनि एउटा यो ह्यान्ड रेस्ट गर्न सक्ने ठाउँ दिएको छ। यो ड्यासबोर्डमा अरू धेरै कुराहरू छैन, ड्यासबोर्ड एकदम क्लिन छ, बटमलेस छ। यसमा कम्पनीले बटमहरूको प्रयोग नै गरेको छैन भन्दा पनि हुन्छ। यसमा एउटा अर्को इन्ट्रेस्टिङ फिचर छ, तपाईँ अगाडिको सिटलाई चाहिँ यसरी यहीँबाट यो चालकले नै अपरेट गर्न सक्ने खालको छ। यो नयाँ प्रयोग हो जस्तो लाग्छ नेपाली बजारमा उपलब्ध कारमा। यदि तपाईँ कतै मनोरञ्जनका लागि परिवार लिएर निस्किनु भएको छ, बाहिरको चिजहरू के के भइरहेको छ, बाहिरको चिजहरू कस्तो छ भन्ने कुरा तपाईँ हेर्न र देख्न चाहनुहुन्छ भने यो गाडीको मोनरुफ पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको मोनरुफ निकै ठुलो साइजको मोनरुफ छ, जुन तपाईँ यहीँबाट अपरेट गर्न सक्नुहुन्छ। यो गाडी 400 किलोमिटर आरामसँग चलाउन सकिने गाडी हो। यसमा 69.9 किलोवाट आवरको ब्याट्री छ भने अर्को कुरा सम्झनुपर्ने कुरा के हो भने यसमा 160 किलोवाटको मोटर छ, जुन अहिले बजारमा उपलब्ध एसयुभी, पावरफुल एसयुभी मध्येमा एउटा हो। किन भन्दा नेपालको ट्याक्स मोटर पावरको आधारमा लगाएको कारण धेरै कम्पनीहरूले मोटर घटाएर अब पावर टु वेट रेसियो कमजोर बनाएर नेपाली बजारमा गाडी बेचिरहेका छन्। तर यो गाडी 160 किलोवाटको इनबिल्ड मोटरमा उपलब्ध छ। समग्रमा लिप मोटरको यो ठुलो C10 SUV एउटा बल्की एसयुभी हो। यसमा धेरै चमक धमक भन्दा पनि एकदम प्र्याक्टिकल फिचर्सहरूले भरिपूर्ण छ यो गाडी। तपाईँ सहज तरिकाले यसलाई बाटोमा लिएर जान सकिन्छ भनेर कम्पनीले बारम्बार भनिरहेको छ। अब आउनुहोस् हामी यो गाडीलाई चलाएर टेस्ट ड्राइभ गरेर हेरौँ। यो लिप मोटर्सको C10लाई झन्डै 1000 किलोमिटर ड्राइभ गरिसकेपछि म तपाईँहरूसँग केही कुराहरू यो यसको ड्राइभिङ अनुभव सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला यसको ड्राइभिङमा सबैभन्दा बढी चर्चा गरिने विषय रेन्ज हो। रेन्ज पर्फेक्ट छ, तपाईँ 400 किलोमिटरको आसपास रेन्ज सहज तरिकाले पाउनुहुन्छ। अर्को ब्याट्रीको जुन रिचार्ज गर्ने कुरा छ, त्यो हामीले थुप्रै ठाउँमा चार्ज गऱ्यौँ, त्यसकारण यसको रिचार्जको प्रोसेस पनि म तपाईँलाई अलिकति भन्छु। यसको रिचार्ज एकदमै राम्रो फास्ट नै हुन्छ, किन भन्दा 90% सम्म नै यसले झन्डै 50 किलोवाटभन्दा माथिको स्पिडमा 60 किलोवाटको चार्जर युज गर्दा नै चार्ज गर्छ। यसको मतलब के हो भन्दा यसले 80-90 किलोवाटसम्मको चार्जरलाई सहज तरिकाले एक्सेप्ट गर्छ। त्यो हिसाबले तपाईँ यो गाडीलाई चार्ज गर्नलाई बाटोमा लिएर हिँड्दा धेरै समस्या भोग्नु पर्दैन। जुनसुकै चार्जरको प्रयोग गरेर चार्ज गर्न सक्नुहुन्छ र एकचोटि चार्ज गरिसकेपछि 400 किलोमिटरको रेन्ज भनेको नेपालको हाइवेका लागि निकै राम्रो रेन्ज मान्न सकिन्छ, किन भन्दा 400 किलोमिटरभन्दा बढी चलाउन सक्ने अवस्था हाम्रो सडकहरूको छैन र चार्ज जोड्नै पर्ने हुन्छ। यो भयो चार्जरको कुरा। अब म तपाईँलाई यसको ड्राइभिङको कुरा गर्छु। ड्राइभिङ यो स्विचलेस ड्यासबोर्ड भएको र यो स्टेरिङ व्हिलमा पनि खासै बटमहरू नभएको कारणले गर्दा चालकले धेरै चिजहरू चाहिँ यो स्क्रिनमा केन्द्रित हुनुपर्छ। यो अलिकति मेरा लागि चाहिँ अलिक सहज छैन। यद्यपि आजभोलिका फ्यान्सी कारहरूमा यस्तै खालको स्क्रिन आउँछ र त्यो स्क्रिनको प्रयोगबाटै हामी सबै कुराहरू चलाउनु पर्ने हुन्छ। ड्राइभिङमा केही पनि छैन, त्यस्तो ह्यासल्स हुनुपर्ने केही पनि छैन। गाडी ठुलो छ। तपाईँको गाडीको सस्पेन्सन एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो सस्पेन्सन एकदम पर्फेक्ट खालको ड्राइभिङ प्लेजर दिने खालको छ। तपाईँ जर्कहरूमा हाल्नुभयो भने पनि गाडीले धेरै बम्प गर्दैन, त्यो सहज तरिकाले स्मुथली गाडी त्यो बम्पबाट निस्केर जान्छ। त्यति भएपछि हाम्रो यी बम्पी रोडहरूमा यो गाडीलाई चलाउनलाई सहज हुने नै भयो। अब ओभरअल यो गाडीको लेन्थ 4700 एमएम भन्दा पनि लामो छ, जसका कारणले गर्दा यथेष्ट ठाउँ तपाईँले पाउने हुनुभयो। र म गाडीको भिजिबल पनि अगाडिबाट जुन भिजिबिलिटी छ त्यो भिजिबिलिटी पनि एकदम उत्कृष्ट छ, जसका कारणले गर्दा बाटोमा गाडी चलाएर हिँड्न समस्या छैन। अर्को महत्त्वपूर्ण कुरा, यसमा 190 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ कम्पनीले। त्यो अरू गाडीहरूमा पनि दाबी अनुसार 190 गरिन्छ, तर बेला बेला बाटोमा लिएर हिँड्दा सामान्य खालका लाग्ने ठाउँमा पनि छुन्छ। तर यो गाडी हामीले यो इन्टायर यात्रामा तपाईँको सिस्नेरीदेखि हामी हेटौँडा हुँदै हामी बिर्तामोड पुगेर अहिले यो मुलकोटको बाटोबाट काठमाडौँ गइरहँदा अहिलेसम्म यो गाडी कुनै पनि ठाउँमा टच भएको छैन। यसको मतलब के हो, यसको 190 एमएमको ग्राउन्ड क्लियरेन्स कम्पनीको दाबी अनुसार नै गाडीमा उपलब्ध छ भन्ने हो। ठुलो टायर 20 इन्चको टायर भएको कारणले गर्दा त्यसको रोड प्रेजेन्स पनि राम्रो देखिएको छ। सँगसँगै ग्रिप पनि, गाडीको जुन ग्रिप छ त्यो एकदम उत्कृष्ट छ। ठुलो गाडी छ, त्यो भएको कारणले गाडीको बडी रोल गर्ने कुरै भएन। समग्रमा तपाईँ एउटा एसयुभी, इलेक्ट्रिक एसयुभी खोज्दै हुनुहुन्छ र बजारमा अहिले उपलब्ध सिमिलर लुक्सका गाडीहरूको तुलनामा अलिकति डिफ्रेन्ट लुक्स र भित्र गएर बस्दाखेरि निकै आरामदायी र भ्यालु फर मनी प्रडक्ट खोज्दै हुनुहुन्छ भने तपाईँका लागि यो गाडी एउटा अप्सन हुन सक्छ। इन्टायर जर्नीमा हामीले यो गाडीलाई 4 पटक रिचार्ज गऱ्यौँ। 4 पटक रिचार्ज गर्दा हामीले पत्ता लगाएको कुरा के हो भन्दा नर्मल्ली 54, 55, 56, 57 किलोवाटसम्मको स्पिडमा 60 किलोवाटको चार्जरबाट यो गाडीलाई चार्ज गर्न सकियो। 80बाट मासतिर लागिसकेपछि चाहिँ 24-25को दरले मात्रै चार्ज गर्छ गाडीले। यसको मतलब के हो भन्दा त्योभन्दा माथि जाँदा पनि स्लो हुन्छ भन्ने होइन, त्यो फास्ट नै हो। 24-25 किलोवाटको जुन स्पिड छ त्यो स्पिडलाई हामी फास्ट नै मान्छौँ र किन भन्दा हामी यहाँ बजारमा अहिले धेरै चार्जरहरू नै 24, 25, 30 किलोवाटको चार्जर छ। त्यो भएको कारणले तपाईँलाई इन्टायर जर्नीमा यो गाडी चार्ज गर्नको लागि काहीँ पनि समस्या हुँदैन र हामीलाई पनि भएन।